म लाइफमा यो बन्न सक्छु। अहिलेको शिक्षाले के गरेको छ भने बडा चिन्ता लाग्दो कुरा हो। यो त वास्तवमा स्टेक होल्डरले सोच्नुपर्ने कुरा हो। हामी कहाँ पढेर काम छैन भन्ने ह्युमन रिसोर्स हामीले उत्पादन गरिराखेका छौँ। यो संसारमा पढेर काम नहुने हुन्छ? संसारमा सबै गरेकै, सबै चेन्ज भएकै पढे लेखेको मान्छेले गरिरहेछन् भने हामीले बच्चालाई सिकाउनु पर्यो कि पढ्ने भनेको कति भन्ने कुरा छँदैछ। आवश्यकता अनुसार पढ्ने हो। अब कसैलाई धेरै पढ्नु छ, धेरै जान्नु छ, धेरै सिक्नु छ, धेरै पढ्छ। कसैलाई ठिकठाकै पढ्छ, ठिकठाकै पढ्छ, तर पढेर काम नहुने भन्ने सम्भवै छैन। त्यसकारण तर पढाइ यस्तो हुनु पर्यो कि मैले के पढेको हुँ र मैले पढेपछि के गर्न सक्छु भन्ने कुरा ऊ कन्फिडेन्स भएर अगाडि बढ्छ। टाइम नभएर मान्छे असफल भएको होइन, टाइमलाई म्यानेज गर्न नसकेर असफल भएको हो। त्यसकारण टाइम मसँग जति छ, हुनसक्छ 10 मिनट हुनसक्छ, हुनसक्छ 20 मिनट हुनसक्छ, मसँग 1 घन्टा छ, ठिक छ, 1 घन्टाको समयलाई म म्याक्सिमम् युटिलाइज गर्छु नि त। 1 घन्टाको समय मसँग कति समय छ? म 24 घन्टामध्ये जनरली एउटा बच्चाले कम्तीमा 6 घन्टा 7 घन्टा त सुत्नै पर्छ, नसुतेर पढाइ कहीँ पनि हुँदैन। हामी +2 पढेको विद्यार्थी छौँ अथवा सिटिइभिटी पढेको विद्यार्थी छौँ अथवा ए लेभल पढेको विद्यार्थी छौँ, पढाइ त्यहाँ के छ भन्ने कुरा, त्यहाँ पढाइ थ्योरिटिकल छ। थ्योरिटिकल पढाइले 100% बुझाइको हिसाब हुँदैन। एन्ट्रान्स भनेको के हो भन्दाखेरि टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई, कुरा बुझ्ने र एप्लाई गर्ने। कुनै इभेन्ट दिएको छ भने इभेन्टले के भनेको छ र त्यसको रिजल्ट के हुन सक्छ भनेको एन्ट्रान्स हो। त्यसकारण हाम्रो पढाइको तरिका के छ भनेदेखि सब्जेक्टिभ पढ्छौँ, किन भएको भन्ने कुरा धेरै बुझेर एनालाइसिस गरेर पढ्दैनौँ। त्यसकारण एन्ट्रान्सले मान्छेको स्किल डेभलप गराउँछ, एउटा बच्चाको अन्डरस्ट्यान्डिङ क्यापासिटी बढाउँछ र कम्तीमा हामीले यहाँ पढिसकेपछि हामीले बच्चालाई के इन्करेज गर्छौँ भन्दाखेरि मैले पढेको कुरा के हो र त्यो कहाँ प्रयोग हुन सक्छ भन्ने कुरा सिकाउन प्रयासरत रहन्छौँ।
वास्तवमा कुनै कुनै व्यक्तित्वहरू यस्तो हुनुहुन्छ, उहाँहरूको शालीन व्यवहार, उहाँहरूको विचार देखेर त्यो छुट्टै पोजिटिभ औरा ट्रान्सफर हुने गर्छ। त्यस्तै हामीसँग आज विद्यार्थीलाई निस्वार्थ भावनाले विद्यार्थीहरूले केही सिकुन्, जानुन् भनेर विगत धेरै लामो वर्षदेखि शिक्षक र शैक्षिक संस्थाहरू र शिक्षा पेसामा आबद्ध, अत्यन्त शालीन, भद्र र एकदम पोजिटिभ औरा आउने, मलाई स्पेसल्ली धेरै इन्सपायर हुन्छु, उहाँ सर हुनुहुन्छ र पिएको प्रिन्सिपल सनत कुमार गिरी सर हुनुहुन्छ। सर, हजुरलाई welcome.
नमस्ते।
सर, हजुरले पिएको बारेमा भन्दै गर्दा हजुरको सुरुमा इन्ट्रोडक्सनबाटै अझै डिटेल्समा जाउँ न सर, कसरी के के इन्भल्भ भएर के के कुराहरूमा आबद्ध हुनुभयो?
म सनत कुमार गिरी, एसएलसी पास भइसकेपछि काठमाडौँमा आइएससी पढ्न आएँ। अमृत साइन्स क्याम्पसबाट आइएससी पढ्दा पढ्दै मैले स्कुल टिचिङ क्यारियर सुरु गरेको। यो 2047 सालतिरको कुरा हो, 2047 तिरको कुरा हो, स्कुल टिचिङ सुरु गरेको। त्यसपछि बिएससी पढेँ, एमएससी गरेँ र त्यसपछि स्कुलमा पहिला पहिला मैले म्याथमेटिक्स पढाउने गर्थेँ। मेरो धेरै बच्चाहरू, स्टुडेन्टहरू एसएलसीमा पनि 100मा 100 मार्क्स ल्याएको म्याथमेटिक्समा ल्याउँथे। त्यसपछि म्याथ छोडेर एमएससी फिजिक्समा गरेपछि फिजिक्स पढाउन सुरु गरेँ +2 लेभलको लागि र +2 लेभलको लागि फिजिक्सको साथसाथै एन्ट्रान्स पनि पढाउन सुरु गरेँ पिएमा। यो आजभन्दा लगभग 26-27 वर्ष पहिलाको कुरा हो र त्यसपछि निरन्तर रूपमा मैले एन्ट्रान्स पढाइराखेको छु, फिजिक्स पढाइराखेको छु, डिफ्रेन्ट विद्यार्थीहरूलाई हामीले पढाएँ। त्यसपछि साथसाथै विगत 10 वर्षदेखि, 10-11 वर्षदेखि म पिएमा एज अ प्रिन्सिपल काम गरिराखेको छु।
हजुर सर, एज अ प्रिन्सिपल काम गर्दै गर्दाखेरि खास पिएको अब्जेक्टिभ्सहरू चाहिँ के छ सर, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामीले लामो समयदेखि जो विद्यार्थीहरू एन्ट्रान्स दिएर अथवा स्कलरसिपमा इन्जिनियर बन्छु भन्ने इच्छा राख्छ, त्यो एन्ट्रान्स भनेको डिफ्रेन्ट लेभलको हुनसक्छ। त्यो इन्ट्रान्स भनेको आइओईको लागि हुनसक्छ। पहिला पहिला त आइओई मात्र थियो र इन्डियन एम्बेसीले मात्र जाँच लिने गर्थ्यो, दुईवटा इन्ट्रान्स मात्र हुने गर्थ्यो। अहिले डिफ्रेन्ट युनिभर्सिटिजहरू सुरु भएको कारणले पोखरा युनिभर्सिटी हुनसक्छ, पूर्वाञ्चल युनिभर्सिटी हुनसक्छ, काठमाडौँ युनिभर्सिटी हुनसक्छ, डिफ्रेन्ट नेपालका युनिभर्सिटिजहरूले लिने एन्ट्रान्स एक्जामिनेसन र इन्डियन एम्बेसीले लिने एन्ट्रान्स एक्जामिनेसन र on the basis of our course +2को रिफरेन्समा हामीले एन्ट्रान्स प्रिपेयर गरिराखेका छौँ। यो विगत 31 वर्ष, 30 वर्ष कम्प्लिट भइसक्यो र 31औँ वर्षमा चलिराखेको छ। यो अवस्थामा डिफ्रेन्ट चेन्जेसहरू पनि ल्यायो। जस्तै एन्ट्रान्सको पहिलाको मोडालिटी र अहिलेको मोडालिटी इन्टायरली डिफ्रेन्ट छ।
पहिला पहिला कुनै कुनै क्वेसन्सहरू 5 मार्क्सको पनि सोध्ने गर्थ्यो, जस्ताको तस्तै किताबबाट पनि सोध्ने गर्थ्यो। बुकको क्वेसनहरू कसैलाई डाटा याद छ भने सिधै लेख्न सकियो, एमसिक्यू त हो तर किताबकै डाटा राख्ने बित्तिकै एन्सर याद छ भने सल्भै नगरेर भन्न मिल्यो, त्यस्तो पनि हुने गर्थ्यो। र अहिले चेन्ज भएर अहिले दुई प्रकारको क्वेसन सोध्ने गरिरहेछ। एउटा अन्डरस्ट्यान्डिङ टाइप अफ क्वेसन, 1 मार्क्स खाले क्वेसन, त्यो प्रिन्सिपलले गाइडेड हुन्छ वा क्यालकुलेसन गर्नु पर्यो भने एकदमै सर्ट क्यालकुलेसन हुन्छ, सकभरि मनमा नै आओस्, छैन भने क्यालकुलेटर चलाउने बित्तिकै आओस्, धेरै लेख्नु नपरोस् भन्ने हो, वान स्टेपमा आओस्। र त्यसको लागि टाइमिङको कुरा गर्यो भने 45 सेकेन्ड जति हुन्छ र एउटा लङ क्वेसन हुन्छ, अन्डरस्ट्यान्डिङ प्लस एप्लिकेसन, कुरा बुझेर एप्लाई गर्ने, पहिला कुरा बुझ्ने, बुझिसकेपछि त्यहाँ कुन रिजल्ट प्रयोग हुन्छ, के रिजल्ट युज गर्नुपर्छ भनेर बच्चाले याद गर्नु पर्यो, थाहा पाउनु पर्यो र त्यसलाई एप्लाई गरेर आन्सर निकाल्नु पर्यो। र एन्सर चारवटा अप्सन हुन्छ, कुन अप्सन मिल्यो भनेर खोजी गर्नु पर्यो। यस प्रकारले सोध्ने गर्छ। हामी विगत लामो समयदेखि यो विभिन्न अवरोह चेन्ज हुँदै गएर अहिलेको अवस्थामा आइपुगेका छौँ र यसमा हामीले धेरै काम गऱ्यौँ। अब पहिला कस्तो थियो त्यो अनुसारको मटेरियलहरू चेन्ज गर्नु पर्यो, त्यो अनुसारको ह्युमन रिसोर्सलाई ट्रेन गर्नु पर्यो, त्यो अनुसार ह्युमन रिसोर्सलाई प्रिपेयर गर्नु पर्यो। र यो प्रक्रिया हो। लर्निङ प्रोसेसमा के हुँदो रहेछ भने आज मैले जानेको छु र सधैँ यही भइरहेको छ भन्ने छैन। लर्निङ प्रोसेसमा जहिले पनि अपडेटेड हुनुपर्छ, सिचुएसन अनुसार, आवश्यकता अनुसार आफूलाई अपडेट गर्ने र आफूलाई त्यही अनुसारको प्रिपेयर गर्ने, जुन काम हामीले पनि गरिराखेका छौँ। हामीले विगत लामो समयदेखि आवश्यकता अनुसार हाम्रो ह्युमन रिसोर्सलाई हामीले दिने डकुमेन्टेसन सबै प्रिपेयर गरिराखेका छौँ।
हजुर सर, यहाँहरूले विगत धेरै लामो समयदेखि इन्ट्रान्स पढाउँदै गर्दाखेरि बजारमा भन्ने गरिन्छ पिएको सक्सेस रेट भनेको 100/100 आइएमा आउट अफ 100मा पिएबाटै स्टुडेन्ट्सहरूले नाम निकाल्नु हुन्छ भन्ने गरिन्छ। खास यसमा कतिको सत्यता छ, यो कसरी पोसिबल छ यदि सत्यता छ भने?
होइन, जो पनि विद्यार्थी हामी विगत 31 वर्षको इतिहासमा हामी कहाँ नआएको र नाम नसुनेको इन्जिनियर बिरलै होलान्, किनभने कि त आएकै हुन्छ कि त नाम सुनेकै हुन्छ पिए भनेको के हो। र पुल्चोकमै गएर पढ्यो भने, हेऱ्यो भने, क्लासमा सर्वे गर्ने हो भने पनि कुनै क्लासमा मानौँ सिभिलको 144 सिटमा 144 जनालाई सोध्यो भने मलाई लाग्छ कि 144मा 140 पिएमा पढेको र दुई चारजना नपढेको भए पनि पिएको मटेरियल पढेको, साथीबाट क्वेसन हेरेको केही न केही हुनुपर्छ। त्यसकारण हामीलाई लाग्छ कि यति धेरै मटेरियल, यति धेरै रिसोर्सेसहरू अरू कहीँ पनि पाउन सक्दैन। त्यो विद्यार्थी कुनै न कुनै हिसाबले पिएसँग एसोसिएट भएकै हुनुपर्छ। र त्यसकारण हामीले त यो बजारले भन्ने भन्दा पनि सत्यता भन्ने बित्तिकै त्यो चिज त्यो विद्यार्थीले नै भन्ने कुरा हो, यो सबै कुरा उनीहरूले नै बोल्छन् र विद्यार्थीलाई सोधेपछि थाहा भइहाल्छ र उनीहरूले नै थाहा छ कि पिए जतिको ह्युमन रिसोर्स अरू ठाउँमा हुनै सक्दैन, पोसिबलै छैन। र काठमाडौँमा कोही टिचर राम्रो पढाउनुहुन्छ कुनै ठाउँमा भनेपछि त्यो टिचर पिएमै बसेको हुनुहुन्छ। त्यसकारण यसले गर्दा पनि हामी कहाँ हामीले जुन भन्छौँ र त्यो काम भइराखेको छ र आगामी दिनहरूमा पनि हामी यो निरन्तर मेन्टेन गर्ने प्रयास गर्छौँ।
हजुर सर, अनि सँगै पिएको फी चाहिँ अब ह्युमन रिसोर्सेसहरू हुँदै गर्दाखेरि फी चाहिँ एकदमै धेरै छ भनेर भन्ने गरिन्छ नि, अनि यो चाहिँ खास के हो सर कुरा?
फी त जबसम्म राम्रो कुरा लिनको लागि लगानी त गर्नै पर्यो। एउटा ब्रान्डेड सर्ट लिनको लागि कम्तीमा त्यही सर्टको 10-12 हजार पनि पर्न सक्छ, 200-400मा पनि पाउन सक्छ। त्यसकारण अब यो ह्युमन रिसोर्सलाई पे गरेको हो। एकजना टिचर 31 वर्षदेखि कन्टिन्युसली पढाइरहनु भएको छ, उहाँको स्यालेरी कतिसम्म पुग्यो होला, कति वर्षको एक्सपिरियन्स हुनुहुन्छ। एकजना विद्यार्थी फ्रेस विद्यार्थी भर्खरै आएर पढाइराखेको छ, उसले पाउने पेमेन्टको अर्डर के हुनसक्छ। यसैले गर्दा पनि हामी कहाँ अलिकति ह्युमन रिसोर्सहरू अलिकति एक्सपिरियन्स भएको र त्यसलाई पे गर्नुपर्ने, त्यो पे भनेको बच्चाको पैसाले तिर्ने भएको हुनाले स्लाइटली महँगो लाग्न सक्छ, स्वाभाविकै हो। बेटर पाउनको लागि इन्भेस्टमेन्ट त राम्रै गर्नु नै पर्छ, स्वाभाविक हो। तर पनि अहिले हामी 30 वर्ष कम्प्लिट भएको उपलक्ष्यमा मलाई लाग्छ यो पिएको इतिहासमा फर्स्ट टाइम हो हामीले 30% स्कलरसिप दिइराखेका छौँ 3000 विद्यार्थीलाई फर्स्ट कम फर्स्ट बेसिसमा। त्यसकारण म सम्पूर्ण अभिभावक, विद्यार्थी, टिचर्स, गुरुवर्ग सबैलाई आह्वान गर्न चाहन्छु कि छिटोभन्दा छिटो यहाँहरूको बाबु नानीहरू छन् भने अथवा इन्फर्मेसन यहाँहरूले पुर्याइदिनु होला, ताकि विद्यार्थीले छिटोभन्दा छिटो बुकिङ गरेको खण्डमा उनीहरूले 30% अफ पाउँछन्। त्यो भनेको राम्रो अवसर हो, ठुलो अवसर हो।
उनीहरूले पाउनुपर्ने अथवा पढ्नुपर्ने पैसामध्ये राम्रो अफर पाएको छन्। र यसको लागि छिटोभन्दा छिटो पिए डिजिटल अर नम्बर, मैले यहाँ स्क्रिनमा भएको नम्बर हुनसक्छ, यो नम्बरमा कल गरेर विद्यार्थीले इन्फर्मेसन लिन सक्छन्, छिटोभन्दा छिटो बुकिङ गर्न सक्छन्। पेमेन्ट गर्ने डिजिटल माध्यम पनि छ र ब्याङ्क एकाउन्टबाट गर्न सक्छन्। यो दुईटा नम्बरमा कल गरेर र अथवा मेसेज गरेर विद्यार्थीले जानकारी लिन सक्छन्। र यो अवसर छ, यो अवसर सम्पूर्ण विद्यार्थीहरूलाई र यहाँहरू प्यारेन्ट्सहरू, अभिभावकहरू जो हुनुहुन्छ र टिचर्सहरू हुनुहुन्छ र अरू पनि कोही विद्यार्थी कोही आफ्नो रिलेटिभलाई इन्जिनियर बनोस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले छिटोभन्दा छिटो यो अवसर लिनुहोला। र यो अवसर हामी फर्स्ट कम फर्स्ट बेसिसको आधारमा दिन्छौँ र 2000 विद्यार्थी हामी कहाँ अलरेडी बुक विद्यार्थीलाई प्रायोरिटी दिन्छौँ। त्यसकारण लगभग 2000 विद्यार्थी बुक भइसकेको हुनाले यहाँहरूले छिटोभन्दा छिटो गर्नुभयो भने यो अवसर यहाँहरूले पनि लिन सक्नुहुन्छ।
हजुर सर, यहाँले पिए डिजिटल भन्दै गर्दा पिए डिजिटलमा चाहिँ के कस्ता कुराहरू पर्छन् त्यसमा?
अब हामीले के गरेका छौँ भन्दाखेरि अहिलेको जमाना भनेको आइटीको जमाना छ र हामीले पढ्दाखेरि पनि कम्तीमा कम्प्युटर अथवा मोबाइल चलाउँदाखेरि पनि प्रोडक्टिभ हिसाबले टाइमलाई युटिलाइज गरौँ भन्ने हिसाबले त्यो विद्यार्थीले पिए डिजिटलमा एक नम्बरमा त अनलाइन क्लासेसहरू पनि हुन्छ। अनलाइन क्लास जो विद्यार्थीहरू टाढाको छ, काठमाडौँ आएर एक्सेस गर्न सक्दैन, बस्न सक्दैन, त्यस्तो विद्यार्थीलाई अवसर दिनको लागि अनलाइन पढ्न सक्छ। र दोस्रो पोइन्ट, दोस्रो कुरा छ पिए मेन्टर्स भनेर हामीले 100% यो इन्जिनियरिङ एन्ट्रान्सको कोर्सहरूलाई डिजिटाइज गरेर भिडियोको माध्यमबाट विद्यार्थी कहाँ पुर्याउँछौँ र हरेक च्याप्टरको भिडियोहरू छन्, रेकर्डेड भिडियो छ। त्यसमा टु वे इन्टरेक्सन गर्न सक्दैन, तर त्यसमा भएका भिडियोहरू रिवाइन्ड गरेर फेरि फेरि पनि बच्चाले हेर्न सक्छ। बुझेको छैन भने पज गरेर, फास्ट गरेर, ढिलो स्लो गरेर हेर्ने फेसिलिटी छ, त्यो हेर्न सक्छ। र अर्को एउटा इन्जिनियरिङ डोट भन्ने छ र त्यसमा बच्चाले जाँच दिन मिल्छ, च्याप्टर वाइज जाँच एक्जाम दिन मिल्छ, मटेरियल्सहरू पढ्न मिल्छ र त्यसपछि अर्को मोडेल टेस्टहरू, उसले अनलिमिटेड मोडेल टेस्टहरू, आइओईको मोडेलको टेस्ट जुनसुकै बेला पनि आफ्नो घरमै बसेर दिन सक्छ, ताकि यसमा कन्फिडेन्स बिल्डअप होस्। र अर्को फेसिलिटिज के छ भने जुन जुन च्याप्टर पढ्यो, जुन जुन सब्जेक्टको कतिवटा क्वेसनको जाँच दिने भन्ने पनि फेसिलिटी छ। आज मैले पढेँ 5वटा च्याप्टर, 5वटा च्याप्टरको मात्रै जाँच दिन्छु भन्ने च्याप्टर सेलेक्सन गर्ने र त्यो सेलेक्सन गरेको च्याप्टरको कतिवटा क्वेसन, 30 क्वेसन, 40 क्वेसन, 1 मार्क्स खाले हो कि 2 मार्क्स खाले हो, यस्ता सबै कुरा फेसिलिटी त्यहाँ डिजिटाइज भएको हुनाले बच्चाले बढीभन्दा बढी फेसिलिटी लिन सक्छ। मलाई लाग्छ कि पढ्ने हो भने 2-4 वर्ष पढेर पनि नसक्ने मेटेरियल्स हामी बच्चालाई दिन्छौँ र यो छोटो समयमा 3 महिना 3.5 महिनाको अवधिमा बच्चाले बढीभन्दा बढी फेसिलिटिजहरू ल्याओस्, बढीभन्दा बढी नलेज ल्याओस् र त्यो युज गरेको सिकेको नलेजलाई इम्प्लिमेन्टेसन गरोस्। यो हाम्रो आशय रहन्छ, हाम्रो उद्देश्य रहन्छ।
हजुर सर, यहाँहरूले इन्जिनियरिङ इन्ट्रान्स चलाउँदै गर्दाखेरि अब स्टुडेन्ट्सहरूले चाहिँ इन्ट्रान्स नै पढ्नु चाहिँ किन पर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला हामी +2 पढेको विद्यार्थी छौँ अथवा सिटिबिटी पढेको विद्यार्थी छौँ अथवा ए लेभल पढेको विद्यार्थी छौँ, पढाइ त्यहाँ के छ भन्ने कुरा, त्यहाँ पढाइ थ्योरिटिकल छ। थ्योरिटिकल पढाइले 100% बुझाइको हिसाब हुँदैन। एन्ट्रान्स भनेको के हो भन्दाखेरि टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई, कुरा बुझ्ने र एप्लाई गर्ने। कुनै इभेन्ट दिएको छ भने इभेन्टले के भनेको छ र त्यसको रिजल्ट के हुन सक्छ भनेको एन्ट्रान्स हो। त्यसकारण हाम्रो पढाइको तरिका के छ भनेदेखि सब्जेक्टिभ पढ्छौँ, किन भएको भन्ने कुरा धेरै बुझेर एनालाइसिस गरेर पढ्दैनौँ। त्यसकारण एन्ट्रान्सले मान्छेको स्किल डेभलप गराउँछ, एउटा बच्चाको अन्डरस्ट्यान्डिङ क्यापासिटी बढाउँछ र कम्तीमा हामीले यहाँ पढिसकेपछि हामीले बच्चालाई के इन्करेज गर्छौँ भन्दाखेरि मैले पढेको कुरा के हो र त्यो कहाँ प्रयोग हुन सक्छ भन्ने कुरा सिकाउन प्रयासरत रहन्छौँ हामी। यसकारण त्यो कुरा +2मा पढेर आएको बच्चाले सिकेको हुँदैन अथवा त्यहाँ सिकाउने तरिका त्यो हुँदैन, त्यो हिसाबले हामीले सिकाउन प्रयास गर्छौँ।
हजुर, अब 11 12 को त हामीले थ्योरिटिकल बेसिसमा पढिन्छ धेरै कुराहरू, त्यो भइसके पछाडि इन्ट्रान्सको प्याटर्नमा कसरी फ्यामिलियर हुने, एमसिक्यूहरू चाहिँ कसरी पढ्ने र त्यो सँगै इन्ट्रान्स चाहिँ कसरी प्रिपेयर गर्दै गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ?
हो, सबभन्दा पहिला +2 पढेको बच्चाले बुझेको त हुनु पर्यो। मैले सामान्यतया एउटा इक्जाम्पल दिउँ, प्रोजेक्टाइलकै कुरा गरौँ। ग्राउन्डबाट एउटा बललाई फाल्यो भने at an angle 30 degree with horizontal velocity at maximum height भन्यो भने बच्चाहरू म्याक्सिमम हाइटमा भेलोसिटी is zero भनिदिन्छौँ हामी, धेरै जसो बच्चाको कन्सेप्ट त्यो हुन्छ भेलोसिटी जिरो। अनि पहिला पढेको के हुन्छ भने प्रोजेक्टाइल मोसनमा भेलोसिटी कहीँ पनि जिरो हुँदैन। किन भन्दाखेरि दुईवटा भेलोसिटी छन्, दुईवटा मध्ये एउटा युनिफर्म छ, एउटा एक्सेलरेटिङ छ। र भेलोसिटी जिरो भन्ने बित्तिकै भर्टिकल भेलोसिटी पो जिरो हुन्छ, होरिजेन्टल त जहाँ पनि कन्सट्यान्ट हुन्छ। र म्याक्सिमम हाइटमा धेरै जसो बच्चाको कन्सेप्ट के हुन्छ, बुझेको के हुन्छ, म्याक्सिमम हाइटमा भेलोसिटी जिरो, भेलोसिटी जिरो भएको त त्यो बल त सिधा तल खस्थ्यो नि, यसरी कसरी जान्थ्यो त? त्यसकारण हामीले जुन पढ्यौँ, पढेको कुरालाई हामीले बुझेर पढेनौँ। हामीले म्याक्सिमम हाइटमा भेलोसिटी जिरो भनेर पढ्यौँ, कुन बेला भनेर सोचेनौँ। अब त्यो कुन बेला भन्ने कुरा हामी ट्राई गर्छौँ, हामी सिकाउन खोज्छौँ। कुन बेला भन्दाखेरि वान डाइमेन्सनल मोसनमा भर्टिकल्ली अपवर्ड फाल्यो भने भेलोसिटी जिरो हुन सक्छ, तर टु डाइमेन्सनल मोसनमा होरिजेन्टल र भर्टिकल भेलोसिटी भएको बेला भर्टिकल जिरो भए तापनि होरिजेन्टल भेलोसिटीको कारणले जिरो हुँदैन। कम्तीमा यो कुरा कन्सेप्ट हामी दिन सक्छौँ, यो फरक हो भन्ने कुरा हो, यही फरक हो बच्चाले। अनि भेलोसिटी आफ्टर 10 सेकेन्ड भनिदियो, भेलोसिटी आफ्टर 10 सेकेन्ड भने पहिला बच्चाले खोज्नु पर्यो, सिधै फर्मुला लगाउने होइन। भेलोसिटी आफ्टर 10 सेकेन्ड भनेको V horizontal square plus V vertical square गरेर नआउन सक्छ कहिलेकाहीँ। किन नआउन सक्छ भन्दाखेरि 10 सेकेन्डमा त 10 सेकेन्डभन्दा पहिला नै ग्राउन्डमा पुगिसकेको छ भने 10 सेकेन्डपछि ग्राउन्डमा बसिरहेको छ, भेलोसिटी त जिरो भइहाल्यो नि। तर बच्चाले सिधै फर्मुला लगायो भने त त्यो मिस्टेक भयो। त्यसकारण सबभन्दा पहिला फिजिक्स बुझ्नु पर्यो। फिजिक्स बुझ्दाखेरि त्यो कुरा बुझ्नु पर्यो कि त्यो बडीको पोजिसन कहाँ छ, स्पेसमै छ भने भेलोसिटीको फर्मुला लगाएर गर्ने हो। अलरेडी ग्राउन्डमा ल्यान्ड गरिसकेको छ भनेको 8 सेकेन्डमै ल्यान्ड गरिसकेको छ, 10 सेकेन्डपछि भेलोसिटी भन्यो त ल्यान्ड गरेको चिज त बसिराखेको हुन्छ नि, भेलोसिटी त यतिकै जिरो भयो, गर्नै नपर्ने पनि हुनसक्छ। त्यसकारण एन्ट्रान्स भनेको पढ्ने मात्र होइन, पढेका कुरालाई बुझ्ने, बुझेको कुरालाई एप्लाई गर्ने।
हजुर, अब यहाँनिर बुझ्ने भन्ने गर्दाखेरि यसलाई पनि अझै स्पेसिफिक भएर जाउँ सर। जस्तै स्टुडेन्टहरूलाई बुझ्ने फिजिक्स, हजुरले एउटा प्रोजेक्टाइलको इक्जाम्पल दिएर भन्नुभयो, जनरल फिजिक्स बुझ्ने चाहिँ कसरी सर? खास त हामी बुझ्ने भनिन्छ, अब त्यसमा पनि स्टुडेन्ट्सहरूले कसरी सजिलो तरिकाले बुझ्ने, खास बुझ्नु भनेको चाहिँ के हो सर खास?
मैले त्यस्तो लाग्छ कि हामी फिजिक्स भनेको जहिले पनि सामान्यतया के हो भने कुनै फिजिकल इभेन्ट हुन्छ, इभेन्ट त हामी हेर्न सक्छौँ। इभेन्ट भनेको मतलब मैले एउटा बललाई छोडेँ भने इभेन्ट के भयो, ball will fall, ball will drop, तल खस्छ। खस्छ भन्दा बित्तिकै इनिसियल भेलोसिटी जिरो भयो। पहिला दिमागमा पर्नु पर्यो इनिसियल्ली यो रेस्टमा छ, त्यसपछि यसको भेलोसिटी बढ्दै गयो due to acceleration due to gravity, velocity बढ्दै जान्छ र ग्राउन्डमा गइसकेपछि भेलोसिटी म्याक्सिमम हुन्छ। कम्तीमा यति बुझेपछि कति समय लाग्यो निकाल्ने कि, कति भेलोसिटीले ग्राउन्डमा हिट गर्यो निकाल्ने कि, कति भेलोसिटीले यसको भेलोसिटी भनौँ कति समयमा यसले कति डिस्प्लेसमेन्ट बनायो निकाल्ने कि, चाहिएका कुरा पछि निकाल्न सकिन्छ। सबभन्दा पहिला कुनै पनि इभेन्टको पछाडि कारण के छ। अब अर्को एउटा इक्जाम्पल हामीले डेली लाइफमा सुनेकै कुरा बताउँ। एउटा स्कुलदेखि हामीलाई पढाउने गर्नुहुन्थ्यो, स्कुलमा एउटा मटेरियल लिड अथवा बिर्को जाम भयो, कुनै पेनमा बिर्कै जाम भयो, ल त्यसलाई लुज गर्नको लागि बिर्कोलाई तातो पानीमा डुबाउनु पर्छ। यो त स्कुलमै साइन्समा पढाइ हुन्थ्यो। किन भन्दाखेरि तातो पानीमा जब बिर्को डुबाइन्छ बिर्को इन्टर्नल एक्सपान्सन हुन्छ। इन्टर्नल एक्सपान्सन भएपछि जुन टाइट भएको चिज छ त्यो लुज भएर जान्छ। त्यसकारण हामी फिजिक्समा के हुन्छ भने कारण के हो, इभेन्ट हेर्ने, इभेन्टको पछाडि कारण के छ। जस्तै सबैको घरमा आइरन लगाइराखेका हुन्छन्, आइरन लगाउँदाखेरि कुन कपडामा लगाउने, जस्तै सिल्कमा लगाउनु छ, कटनको आइरन सेट गरेर लगाइदियो भने त जल्न सक्छ। त्यसकारण त्यहाँ युज गरेको चिज छ थर्मोस्ट्याट, त्यहाँ के गरेको छ सिल्कको लागि कति टेम्परेचरसम्म बढ्यो भने त्यो जल्दैन भनेर अलरेडी सेट गरेको छ, त्यतिमै सेट गर्यो भने काम गर्छ, त्यहाँभन्दा बढी भयो भने अफ भइहाल्छ। त्यसकारण यी कुरा सबै डेली लाइफमा जे जति छन् सबै चिजहरू फिजिक्सका इन्भेन्सन हुन्। त्यो त अब क्रिएटिभ कुरा, भोलि पर्सि इन्जिनियर भएर गर्ने कुरा हो, मैले भने त्यसमा धेरै कुरा गएन। अहिले फन्डामेन्टल चिज, बेसिक प्रिन्सिपल के हो बुझ्न खोजेको, प्लस टूको विद्यार्थीलाई सिकाउन खोजेको अथवा आवश्यकता के चाहिएको छ भने फन्डामेन्टल साइन्सका कुराहरू बुझ्नु पर्यो। बुझिसकेपछि फर्दर चाहिने एकाडेमिक फिल्डमा त्यो चिजलाई एप्लाई गर्न सक्छ भन्ने एजुम्सन गरिएको छ।
हजुर सर, अब यसमा अझै स्पेसिफिक भएर जाँदै गर्दाखेरि फिजिक्स चाहिँ जनरल स्टुडेन्ट्सहरूलाई न्युमेरिकलहरू गर्दा पनि अलि अप्ठ्यारो मान्ने गरेको देखिन्छ, फिजिक्सको के कुराहरू बुझ्न समस्या भइरहेको हुन्छ। अब यसमा ब्रेकडाउन गरौँ, जस्तै 1 मार्क्सको क्वेसन र 2 मार्क्सको क्वेसनमा अब स्टुडेन्ट्सहरूले 1 मार्क्सको क्वेसन चाहिँ कसरी फेस गर्नको लागि स्ट्राटेजीहरू कसरी गर्ने सर? त्यसमा जस्तै प्रायः स्टुडेन्टहरूको अलिकति बिग्रिरहेको हुन्छ, कुनै कुनै क्वेसन्सहरू झुकाउने खालको भइरहेको हुन्छ, हो त्यस्ता क्वेसन्सहरूलाई कसरी डिल गर्दै 1 मार्क्सको क्वेसन चाहिँ हामीले कसरी बेटर वेले गर्न सकिएला?
अब पहिलो पोइन्ट त बुझेको छ भने एप्लाई गर्ने कुरा छँदैछ, त्यो गर्ने कुरा भइहाल्यो। र कहिलेकाहीँ क्वेसनको आइडिया आएन, क्लु आएन, केही पनि दिमागमा आएन, ब्ल्याङ्क भयो। कुनै एक्जाम्पल भनौँ, एउटा गाडी गइराखेको छ, इन्जिन अफ गर्यो, त्यसमा प्रड्युस हुने म्याक्सिमम रिटार्डेसन is भनेर क्वेसन सोध्यो, आन्सर दिइराखेको छ A by G by mu, mu by G अनि म्यु स्क्वायर बाई जी, यस्ता चारवटा अप्सन दिइराखेको छ। एउटा बच्चाले म्याक्सिमम एक्सेलरेसन रिटार्डेसन is भनेपछि रिटार्डेसनको अथवा एक्सेलरेसनको डाइमेन्सन के हुन्छ यसो दिमाग लगायो भने चारवटा अप्सनमध्ये डाइमेन्सन कुन मिल्ला त खोज्न सक्छ नि। अब एकभन्दा बढी मिल्यो भने त त्यो मेथड त होइन, तर कहिलेकाहीँ चारवटा अप्सनमध्ये तिनवटा एलिमिनेसन भयो भने त एउटा सिधै एन्सर भन्न मिल्यो नि। त्यसकारण विभिन्न टेक्निक्सहरू कहिलेकाहीँ न्युमेरिकल भ्यालुबाट चेक गर्न मिल्छ, कहिलेकाहीँ एब्सर्ड रिजल्ट छ, चारवटा मध्ये एब्सर्ड रिजल्ट छ भने त्यसलाई हटाइदिने अनि पोसिबल कुन हुनसक्छ, एउटा त्यो भयो। दोस्रो पोइन्ट के हुनसक्छ भने त्यहाँ भएको मध्ये डाइमेन्सन कसको मिल्छ त्यो पनि हुनसक्छ। र फन्डामेन्टल जानेको छ भने त त्यो हामी एज अ टिचरको रूपमा त तिमी गेस गर्ने अथवा यो मेथड प्रिफर गर्दैनौँ, गर्न नै भन्दैनौँ, तर जाँचको लागि कहिलेकाहीँ छिटो गर्नु छ र डाइमेन्सनल मेथडबाट तिनवटा इलिमिनेसन हुने सम्भावना देखियो भने त्यो मेथड पनि राम्रै मान्ने गरिन्छ। दिमागमा आएन, आइडिया भएन भने that is another option भन्न खोजेको। यसरी प्र्याक्टिस गर्दै जानुपर्छ, यसको आजको भोलि चेन्ज हुँदैन। यो पढाइ लेखाइ कस्तो रहेछ भने मैले 27-28 वर्ष पढाएँ र कहिलेकाहीँ बच्चाले केही नयाँ कुरा सोध्यो भने मलाई पनि हो के रहेछ त भनेर सोच्नुपर्ने हुन्छ। त्यसकारण पढ्ने लेख्ने भनेको कुरा नयाँ नयाँ कुरा आइराखेका हुन्छन्, नयाँ नयाँ कुरासँग आफूले अपडेट हुनु पर्यो र त्यसपछि अलिकति सोच्ने बानी पनि बसाल्नु पर्ने एसेन्सियल छ। र हाम्रो अब बच्चाहरू त्यो बानी बसिसकेका हुँदैन, समय नै हुँदैन, उनीहरूलाई फिजिक्स मात्र पढेर पनि भएन, केमिस्ट्री पनि पढ्नु पऱ्यो, म्याथ पनि पढ्नु पऱ्यो। त्यसकारण अलि धेरै म्याटर छ, बल्की छ अलि म्याटर, म्याटरमा कुरा भएन, बल्की म्याटर छ। बल्की म्याटरलाई वेल प्रिपेयर्ड गर्नको लागि अलिकति समयलाई म्यानेज गर्नुपर्छ। त्यसकारण कुनै कुनै बेला कहिलेकाहीँ गेस गर्ने कुरा हो, तर गेस गर्ने भनेर एज अ टिचरको रूपमा गेस गर भन्ने होइन, टिचरको रूपमा त बुझ नै भन्ने हो। फन्डामेन्टल चिज बुझ्नुपर्छ। कुनै आएन ठिक छ, नो प्रब्लम, किनभने 140 ल्याउने भन्ने होइन, तर आएन ठिक छ, यसले यो गर्नु पर्दो रहेछ, यो मिस्टेक भएछ भने करेक्सन गर्ने हो। लाइफ भनेकै करेक्सनको बाटो हो, त्यसकारण त्यसमा चिन्ता गर्नु पर्दैन, बिस्तारै करेक्सन गर्दै जाने, राम्रो हुँदै जान्छ।
हजुर सर, अब हामी अझै 2 मार्क्सको न्युमेरिकलमा स्टेप वाइज जाउँ सर। एउटा स्टुडेन्ट्सले एउटा फिजिक्सको न्युमेरिकल आयो, अब सल्भ गर्ने स्टेप्सहरू चाहिँ के के गर्ने सर? स्टेप 1मा के गर्ने, स्टेप 2मा के गर्ने, यसरी नै जाउँ सर।
सबभन्दा पहिला 2 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन भनेको के हो भन्ने बुझ्नु पर्यो। अन्डरस्ट्यान्डिङ प्लस एप्लिकेसन भनेको छ, उसको नर्म के हो, क्वेसन बनाउने मान्छेले के सोचेको छ भने पहिला कुरा बुझ्नु पर्यो इभेन्टलाई, बुझिसकेपछि त्यसलाई एप्लाई गर्नु पर्यो। म एउटा सिम्पल 2 मार्क्सको एउटा सिम्पल आर्गुमेन्ट मात्र भन्न खोजेको के भने मैले भने एउटा बललाई खसालिदियो, एउटा बललाई सर्टेन हाइट मानौँ 100 मिटरबाट खसालिदियो, खसाल्दाखेरि यो बलको मास दिएको छ 0.2 केजी र बल ग्राउन्डमा मानौँ 5 सेकेन्डमा पुग्यो। पुग्नुपर्ने कति थियो? अब सामान्यतया एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा गरे अनुसार 2h by g, 2 into 100 by g 10 गर्ने बित्तिकै 24 पोइन्ट समथिङमा पुग्नु पर्थ्यो, तर 5 सेकेन्डमा पुग्यो। किन बढी लाग्यो त? पहिला यो बुझ्नु पऱ्यो। भनेको छ 5 सेकेन्डमा पुग्यो, अनि सोधेको छ what is the opposing force by friction भन्न सोधियो। अब के गर्ने? पहिला पोइन्ट बुझ्नु पऱ्यो कि ball dropped from height of 100 meter reach to ground in 5 second, then opposing force by air resistance or friction is भनेर सोध्यो। भने हामीले के बुझ्यौँ पहिला भन्दाखेरि 5 सेकेन्ड पहिला दिमागमा लगाउनु पर्यो, यो बल फ्रिक्सन नभइदिएको भए कति समयमा पुग्थ्यो भन्दाखेरि टी बराबर root over 2h by g, 2 into h भनेको 100 बाई जी भनेको 10 रुट 20 भनेको 4 पोइन्ट समथिङ लाग्थ्यो, तर 5 लाग्यो, बढी लागेछ। किन लागेछ? जीको भ्यालु 10 रहेनछ अथवा 9.8 रहेनछ, त्योभन्दा पनि कम भएछ। किन? एयर रेजिस्टेन्सले गर्दा। त्यो कति भयो त निकाल्नु पर्यो पहिला। त्यो कति भयो कसरी निकाल्ने भन्दाखेरि एमजी तल लागिराखेको हुन्छ, एयर रेजिस्टेन्स माथि लागिरहेको हुन्छ। त्यसकारण MG minus F of friction भनौँला is equal to MA resultant. A resultant भने त आइहाल्छ हामीलाई, हाइट दिएकै छ, हाइट दिएकै छ, टाइम दिएकै छ भन्ने बित्तिकै हामीले A resultant is equal to H बराबर half A resultant into T square गर्ने बित्तिकै ए रिजल्टेन्ट आउँछ, पुट गर्दै एन्सर आयो। त्यस कारण बच्चाले के गर्नु पर्यो पहिला भन्दाखेरि क्वेसन के हो भनेर बुझ्नु पर्यो, क्वेसन के हो बुझ्नु पर्यो।
स्टेप वान क्वेसन के हो भनेर।
दोस्रोमा फर्मुला के लाग्छ भनेर बुझ्नु पर्यो, फर्मुला के, अनि फर्मुला जानेको फर्मुला एउटा छँदैछ, रिजल्ट अलिक फरक छ भने फरक भयो यहाँ, किनभने हामीले एच बराबर हाफ जिटी स्क्वायर जानेका थियौँ, त्यति बेला एयर रेजिस्टेन्स नेग्लेक्ट गरेका थियौँ।
हजुर हजुर।
हाम्रो सबै जसो क्वेसन्समा एप्लिकेसनमा +2 पढाउँदाखेरि एयर रेजिस्टेन्स is negligible भन्ने पढाएको थियो, तर यहाँ एयर रेजिस्टेन्सलाई कै भ्यालु निकाल भनिदिएको छ भने हुनुपर्ने यति थियो, भयो अर्कै भनेको के कारणले भयो त भन्दाखेरि फ्रिक्सनको कारणले भयो। त्यसकारण काइनेमेटिक्सको फर्मुला हामीले रिजल्टेन्ट फोर्सको फर्मुला लगाइदियो, एन्सर आयो।
स्टेप वान भनेको चाहिँ हामीले बुझ्दै गर्दाखेरि पर्यो, स्टेप
इभेन्टलाई बुझ्नु पर्यो, दोस्रोमा फर्मुला के लाग्छ भनेर बुझ्नु पर्यो, अनि त्यसपछि फर्मुला के लाग्छ जनरल कुरा भयो, रिजल्ट त्योभन्दा फरक छ भने के कारणले फरक पार्यो, के कारणले फरक पार्यो, त्यो कारण राख्ने बित्तिकै रिजल्ट राख्ने बित्तिकै एन्सर आउँछ।
बुझ्नु पर्यो। हजुर।
कम्तीमा यति बुझ्नु पर्यो बच्चाले।
अब कहिलेकाहीँ स्टुडेन्टहरूको भने फर्मुलाहरू पनि बुझ्नलाई गाह्रो हुँदै गर्दाखेरि चाहिँ अब जस्तै बुझ्यो स्टुडेन्टले बुझ्यो तर फर्मुला याद छैन भने त्यो केसमा केही हुनसक्छ? कसरी त्यसको बेस्ट अप्टिमाइजेसन
त्यसलाई गेस गर्ने होइन, त्यसमा फर्मुला नै याद भएन भने त उपाय नै भएन।
भएन,
मलाई खुट्टै छैन म हिँड्न खोज्छु भने त केही उपाय छ? हिँड्नै सक्दैन, त्यो उपाय छैन।
हजुर
त्यसको लागि व्हिलचेयर ल्याउनु पऱ्यो अथवा केही उपाय गर्नु पऱ्यो, त्यो भनेको अहिले गेस गर्ने बाहेक अरू केही छैन।
छैन
त्यहाँ फर्मुला त टुल्स हो, टुल्स त याद हुनै पऱ्यो, हतियार नभएर कहीँ अगाडि बढिँदैन। मलाई बारी खन्नु छ अनि कोदालो नै छैन भने त उपाय केही छ? कोही पनि छैन।
छैन
त्यसकारण कोदालो भनेको टुल is essential, त्यो टुल भनेको फर्मुला हो र कुन फर्मुला कुन बेला प्रयोग गर्ने भनेको दिमागमा लगाउनु पर्यो। जस्तै मैले स्याउ काट्नु छ भने कम्तीमा चक्कु लिनु बुद्धिमानी हुन्छ, स्याउ काट्नु छ अनि कोदालो लिएर त मिलेन। त कुन टुल कुन बेला प्रयोग गर्ने भन्ने कुरा, कुन फर्मुला कहाँ प्रयोग गर्ने भन्ने कुरा प्र्याक्टिस गर्दै गए आउने हो, पढ्दै जानु पर्यो।
सर। अनि हजुर सर, अनि यति धेरै फर्मुला छ, जस्तै फिजिक्सको पनि पढ्नु पर्यो, म्याथमेटिक्सको पढ्नु पर्यो, केमिस्ट्रीको पढ्नु पर्यो। अब यति सबै फर्मुलाहरू याद गर्दा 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 कति चाहिँ याद गर्ने सर? अब त्यसको लागि त धेरै गाह्रो छ नि त।
होइन, त्यसकारण त इन्जिनियर बन्ने मान्छे आजकलको पढाइमा मैले जहिले पनि भन्ने गर्छु, इन्जिनियर भनेको चान्चुने मान्छे होइन, संसार चेन्ज गर्ने मान्छे हो।
अब त्यसलाई
यत्रो संसार चेन्ज गर्ने मान्छेले यति कुरा ठुलो भन्ने हो त? धेरै जान्नुपर्छ, पढ्नुपर्छ, याद गर्नुपर्छ, जति सकिन्छ याद गर्ने। दुई चारवटा नआउनु सक्छन्, केही चिन्ता गर्नु परेन, किनभने सबै आउनुपर्छ भन्ने पनि छैन। तर हामीले कम्तीमा बुझेर पढ्नुपर्छ र जे पढ्यौँ वो हो, यो चिज हो, म लाइफमा यो बन्न सक्छु। अहिलेको शिक्षाले के गरेको छ भने बडा चिन्ता लाग्दो कुरा हो यो, त वास्तवमा स्टेक होल्डरले सोच्नुपर्ने कुरा हो। हामी कहाँ पढेर काम छैन भन्ने ह्युमन रिसोर्स हामीले उत्पादन गरिराखेका छौँ। यो संसारमा पढेर काम नहुने हुन्छ? संसारमा सबै गरेकै, सबै चेन्ज भएकै पढे लेखेको मान्छेले गरिरहेछन् भने हामीले बच्चालाई सिकाउनु पर्यो कि पढ्ने भनेको कति भन्ने कुरा छँदैछ, आवश्यकता अनुसार पढ्ने हो। अब कसैलाई धेरै पढ्नु छ, धेरै जान्नु छ, धेरै सिक्नु छ, धेरै पढ्छ, कसैलाई ठिकठाकै पढ्छ, ठिकठाकै पढ्छ, तर पढेर काम नहुने भन्ने सम्भवै छैन। त्यसकारण तर पढाइ यस्तो हुनु पर्यो कि मैले के पढेको हुँ र मैले पढेपछि के गर्न सक्छु भन्ने कुरा ऊ कन्फिडेन्स भएर अगाडि बढ्नुपर्छ, यो एसेन्सियल छ।
हजुर सर। सर जस्तै यहाँहरूले पिएमा मक टेस्टहरू गराउनुहुन्छ, मक टेस्टहरू विकली भइरहेको हुन्छ, त्यसमा पिएमा हजुरहरूले गराएको क्वेसन प्याटर्न र क्वेसन आउने र आइबीमा सोध्ने क्वेसनको म्याचिङहरू चाहिँ कतिको हुन्छ त्यसमा चाहिँ?
अनि क्वेसन सेम आउँछ भनेर त हामीले कहिले पनि बच्चालाई भन्दैनौँ, त्यो आउनु पनि हुँदैन। हामीले मात्रै के भन्ने गर्छौँ बच्चालाई हरेकचोटि भने तिमीलाई मक टेस्टको मिनिङ कन्फिडेन्स बिल्डअप गर्ने हो, भेराइटिज अफ क्वेसन पढ्न सिक्ने हो। तिमीले क्लासमा जे पढ्यौ हरेक शनिबार आउने जाँच त्योभन्दा डिफ्रेन्ट क्वेसन आयो भने मैले पढेको कुरासँग मैले बुझेको कुरा एप्लाई गर्न सक्छु भन्ने सिकाउने हो। र जाँच त त्यही हो, त्यही पेरिफेरीमा आउने हो। उसले कहिलेकाहीँ एक दुईवटा क्वेसन मिलिहाल्न पनि सक्छ, नमिल्न पनि सक्छ। मिल्ने भन्ने र हामीले पढाउने नै होइन। हामीले मात्र के क्वेसनभन्दा पनि हामीले बच्चाले टेक्स्टसँग भएका कुरालाई फ्यामिलियर बन्नु पर्यो र फ्यामिलियर क्वेसनलाई नदेखे तापनि जाँचमा फर्स्ट टाइम हेर्ने बित्तिकै उसले एटेम्प्ट गर्न सक्नु पर्यो। यो हामीले सिकाउने हो। हामीले सिकाउने नै उसलाई क्वेसन एटेम्प्ट गर्न सिकाउने हो। त्यसकारण क्वेसन के आउँछ अथवा क आउँछ भन्ने कुरासँग त्यति धेरै तात्विक फरक राख्दैन, अर्थ पनि राख्दैन र हामीले त्यो भन्न पनि भन्दैनौँ। र दोस्रो कुरा, अब कम्प्युटर बेस्ड क्वेसन हो, पचासौँ हजार क्वेसन बनाएको छ, कम्प्युटरलाई कुन मन लाग्यो सो निकाल्छ र कहिलेकाहीँ हामीले बनाएको क्वेसन र कोही कम्प्युटरमा राखेको क्वेसन एउटै किताबबाट एउटै सोर्सबाट पढेछ भने क्वेसन म्याच हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो म्याच हुनु र नहुनु केही अर्थ राख्दैन।
सर, जस्तै एउटा स्टुडेन्ट्स अब भोलि चाहिँ उसको आइईको इन्ट्रान्सको इक्जाम छ भने उसलाई हजुरले चाहिँ के के सजेस्ट गर्नुहुन्छ? अब उसलाई स्टेप वाइज, जस्तै आज भोलि इक्जाम छ भने कसरी प्रिपेयर हुने, जाँदै गर्दाखेरि स्टुडेन्टहरू धेरै डराउँछन्, नर्भसनेसले गर्दा इक्जामहरू बिग्रेको धेरै उदाहरणहरू छन्। अब यो कुराहरूलाई कसरी डिल गर्ने, अब जाँदै गर्दाखेरि फर्स्ट टाइम फेस गर्दै गर्दाखेरि त त्यसलाई चाहिँ हजुरले के के सजेस्ट गर्नुहुन्छ एउटा नर्मल स्टुडेन्टलाई?
त्योभन्दा पहिला नै हामी कहाँ आइसकेपछि एउटा बच्चालाई जाँचको लागि प्रिपेयर गरेको हो। त्यो रेस फाइनल हुनेवाला छ। त्यो फाइनलभन्दा पहिला तिमीले धेरैचोटि दौडेर दौड्ने मान्छेलाई पनि फ्यामिलियर बनिराख, यो मान्छेसँग मैले दौड्नु छ र मैले यति दौड्नुपर्छ भन्ने कुरा रेडी बनेर जाँच दिन जाऊ भन्ने हुनाले सकभरी त्यो जुन डर भन्ने हुन्छ त्यो डरलाई भगाउनै खोजेको हाम्रो उद्देश्य त्यही हो। हामीले क्लासमा पनि त्यही भन्छौँ। हामीले हरेक शनिबारको जाँच लिनुको अर्थ नै दौडमा तिमीले भाग लिनु छ, त्यो भाग लिँदाखेरि तिमीसँग दौड्ने मान्छे यिनीहरू हुन्, यो मान्छेसँग तिमीले दौड्नु छ, त्यसकारण तिमीले आफूले दौडमा तिम्रो कति ऱ्याङ्क आइरहेछ, कति पोजिसनमा छ र कति अगाडि बढ्नुपर्छ भन्ने आफूले डिसाइड गर भनेरै हामीले जाँच लिइराखेका छौँ। मोडल टेस्टहरू हामीले यहाँ प्रिपेयर गरिरहेका छौँ, बच्चालाई त्यही हिसाबले प्रिपेयर गरिराखेका छौँ, इन्करेज गर्छौँ, मोटिभेट गर्छौँ। मलाई लाग्छ त्यसमा डराउनु पर्ने त कुरा नहुनुपर्छ। ल कोही विद्यार्थी भइहाल्यो, लास्ट our छ, भोलि जाँच छ, अब आज मैले जाँच दियो, एकदम उकुस मुकुस मुकुटु ढुक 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 गरिराखेको छ, हुनसक्छ। अब के गर्ने भन्दाखेरि सबभन्दा पहिला जाँच भनेको के हो भन्ने कुरा उसलाई पहिला दिमागमा राख्नु पर्यो। जाँच भनेको हाउगुजी हो अथवा डरलाग्दो चिज हो होइन। जाँच भनेको मैले पढेका कुराहरूलाई मैले त्यहाँ त्यो समयमा 2 घन्टाको समयमा कति कुरा एक्सप्रेस गर्न सक्छु भन्ने एउटा माध्यम हो, इभ्यालुएसन हो। त्यसले लेसन सिकाउँछ। अब हामीले यति धेरै पढिसक्यौँ, 2-2 वर्ष पढिसक्यौँ, यहाँ आएर पनि यत्रो पढ्यौँ, यत्रो जाँच दियौँ र अझै डराउनु भने त हामीमा कमजोरी भयो नि त। त्यसकारण हामीले बच्चालाई के भन्छौँ भने डराउनु हुँदैन, कन्फिडेन्स बिल्डअप गर्नुपर्छ। 2-4वटा क्वेसन आएन भने केही फरक पर्दैन। 140मा 4वटा आएन, 2-2 मार्क्सको आएन, 8 नम्बर घट्ला। 8 नम्बर भने 32, 232, 132 भनेको टप लेभलकै विद्यार्थीको बराबर मार्क्स हुन्छ। It does not make any difference. त्यसकारण अब केही पनि आएन भने त समस्या छ, तर 2 4 5वटा नआउँदाखेरि केही पनि फरक पर्दैन, मार्क्समा पनि फरक पर्दैन, ऱ्याङ्कमा 2 4 तल माथि आउला, it does make any difference. र त्यसले गर्दा पढाइमा उसको केही पनि फरक पर्दैन। त्यसले केही लेसन पनि दिन्छ, मैले यहाँ मिस्टेक गरेँ, मैले यहाँ यसरी पढ्नु पर्दो रहेछ, यसरी करेक्सन गर्नु पर्दो रहेछ, फर्दर लाइफको लागि that will give some lesson.
यहाँहरूले भन्नुभयो जस्तै रिसोर्सेसहरू छ, कन्फिडेन्स बिल्डअप गराउँछौँ, हामी तयारी गर्छौँ भन्ने गर्दा अब यति धेरै रिसोर्सेसहरू छ, यति धेरै मटेरियल्सहरू छ, अब पढ्नु पर्यो, त्यसको लागि सबै टाइम अब लिमिटेड टाइममा क्वेसन ट्याकल गर्नुपर्ने हुन्छ। इक्जामको टाइम म्यानेजमेन्टसँगै घरको टाइम म्यानेजमेन्ट, पढ्ने टाइम म्यानेजमेन्ट चाहिँ कसरी स्टुडेन्टले म्यानेज गर्न सक्छ सर?
त्यसमा अब बच्चा कति समय उसँग एभाइलेबल छ, मेन इम्पोर्टेन्ट पोइन्ट के हो भने हामीले अहिले सबै भन्ने गर्छौँ टाइम छैन त्यसकारण मसँग भएन, त्यो सब न्यू मात्र हो, न्यू मात्र हो। मलाई लाग्छ कि टाइम नभएर मान्छे असफल भएको होइन, टाइमलाई म्यानेज गर्न नसकेर असफल भएको हो। त्यसकारण टाइम मसँग जति छ, हुनसक्छ 10 मिनट हुनसक्छ, हुनसक्छ 20 मिनट हुनसक्छ, मसँग 1 घन्टा छ, ठिक छ, 1 घन्टाको समयलाई म म्याक्सिमम् युटिलाइज गर्छु नि त। 1 घन्टाको समय मसँग कति समय छ, म 24 घन्टामध्ये जनरली एउटा बच्चाले कम्तीमा 6 घन्टा 7 घन्टा त सुत्नै पर्छ। नसुतेर पढाइ कहीँ पनि हुँदैन, नसुतेर राम्रो पढाइ होला त्यो पनि विश्वास लाग्दैन मलाई। जति आफूलाई आफ्नो हेल्थले आफ्नो स्वास्थ्यले राम्रो मान्छ 6 घन्टादेखि 7 घन्टा ऊ सुत्छ, 1-2 घन्टा यताउता समय लाग्छ र 2-4 घन्टा अरू सोसल एक्टिभिटिजमा काम गर्यो होला, जाँचको बेला घरमा सहयोग यताउता गर्यो, अझै पनि त 10-12 घन्टा हुन्छ नि। त्यो 10-12 घन्टालाई कसरी म्यानेज गर्ने अथवा 8 घन्टा छ भने कसरी म्यानेज गर्ने, त्यो सबभन्दा पहिला समयलाई दुई प्रकारले मैले जहिले पनि बच्चाहरूलाई भन्ने गर्छु। एउटा हुन्छ प्रिपरेसन हुन्छ, त्यो फास्ट हुन्छ, छिटो छिटो गर्ने हुन्छ, मिलेन भने अगाडि बढ्ने हो, यति मिल्यो यति मिलेन भने इभ्यालुएसन गर्ने हो। त्यसकारण जस्तै मैले आज 20वटा क्वेसन सल्भ गर्नु छ भने मसँग 30 मिनट समय थियो, 30 मिनटको समयमा 20वटा क्वेसन सल्भ गर्नु छ, एउटै क्वेसनमा घोत्ली राख्ने होइन। एउटै क्वेसन गरेको छ, गरेको छ, 20वटा क्वेसनमा एउटै गरेर 20-30 मिनट आधा घन्टा सिद्धियो भने त काम छैन। एक नम्बर हेर्ने, बुझ्ने, भिजुअलाइज गर्ने, भएन छ भने जाने 2 नम्बरमा, भएन भने 3 नम्बरमा जाने। 20वटा क्वेसन कम्तीमा 30 मिनटमा एटेम्प्ट गरेकै हुनुपर्छ। 2-3वटा नमिल्न सक्छ, केही समस्या छैन। यो भयो एउटा प्रिपरेसनको पक्ष। दोस्रो कुरा, पढ्ने भन्ने कुरा यसरी हुँदैन। फेरि पढ्ने भनेको एउटै क्वेसनलाई कहिलेकाहीँ पढ्नलाई आधा घन्टा पनि लाग्न सक्छ। किन भन्दाखेरि पढ्ने भने त पहिला बुझ्नु पर्यो, त्यसपछि कुन फर्मुला लाग्छ भने एनालाइसिस गर्नु पर्यो, त्यो फर्मुलाले कुन रिजल्ट दिन्छ, इभेन्टले केही फरक पारिराखेको छ कि भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसकारण कहिलेकाहीँ यो पढ्ने कुरा भनेको हामीलाई 2-4 घन्टा जुन पढ्छौँ, अब मैले जहिले पनि बच्चाहरूलाई पढाइलाई 3 प्रकारले बाँड भन्ने गर्छु। एउटा हुन्छ फर्स्ट स्टेजमा आउँदाखेरि विकली प्लान बनाउने, विकली प्लान बनाउने। विकली प्लानमा 2 दिन फिजिक्स, 2 दिन म्याथमेटिक्स, 1 दिन केमिस्ट्री, 1 दिन इङ्ग्लिस र 1 दिन रिभिजन गराउने विकली प्लानिङ हुन्छ। दोस्रो हुन्छ केही समयपछि जब रुटिन आउँछ, रुटिन आएपछि एक हप्ता पहिला पढेको कुरा बिर्सिन्छ। त्यसकारण पढाइ रेगुलर हुनुपर्छ। डेली प्लानिङ बनाउने। डेली भनेको मतलब मसँग कति घन्टा छ, 5 घन्टा छ भने 1-1.5 घन्टा फिजिक्स, 1-1.5 घन्टा म्याथमेटिक्स, त्यसपछि अलिकति केमिस्ट्री, अलिकति इङ्ग्लिस डेली बनाउने। र त्यसपछि लास्ट आवरमा, लास्ट our भनेको भोलि जाँच छ भने हामी डेली प्लानिङ बाहेक र कन्फ्युजन भएका कुरा र कहिलेकाहीँ यो यो कुराहरू मलाई कन्फ्युज भएको छ भन्ने कुरा, जुन जुन कन्फ्युजन छ त्यही कुराहरू मात्र पढ्ने, किनभने सबै पढेर साध्य छैन र कुनै कुरा बिर्सिएको छ भने त्यसलाई रिकल गर्न पनि सकिन्छ। यति मात्रै गर्नुपर्छ।
हजुर सर, अब हामी आजको पोडकास्टको एकदम अन्त्य अन्त्यतिर आइसकेका छौँ, जहाँ हामी कन्क्लुजनमा चाहिँ जस्तै यहाँले हामी तीन तरिकाले जाउँ। भर्खरै 11मा पढ्दै गरेको स्टुडेन्ट्सहरूलाई यहाँले के सजेस्ट गर्नुहुन्छ, कसरी इन्ट्रान्स प्रिपरेसन गर्ने, सँगै अहिले 12मा रनिङ स्टुडेन्ट्सहरूलाई के सजेस्ट गर्नुहुन्छ, र अहिले अब 12 पास आउट स्टुडेन्ट्स जो चाहिँ अहिले इन्ट्रान्स प्रिपरेसनको फेजमा बल्ल स्टार्ट गर्नुभएको छ, सो उहाँहरूले चाहिँ कसरी प्रिपरेसन गर्दै गर्दाखेरि हुन्छ सर?
सबभन्दा ल ठिक छ, सबभन्दा पहिला 11तिर जाउँ। 11को विद्यार्थीलाई स्ट्रेस दिन खोजेकै होइन, इन्जोय गरेर पढ्ने। पहिला त पढाइलाई इन्जोयफुल बनाउने, हरेक कुरालाई बुझेर पढ्ने र नयाँ त्यहाँ एमसिक्यू छ भने एमसिक्यू भनेको कसरी एटेम्प्ट गर्ने, एन्सर पनि हेर्न खोज्नुपर्छ। एमसिक्यूको यसो विशेषतै के हो भने चारवटा अप्सनमध्ये कुन बेस्ट अप्सन हो छुट्याउने हो क्या। त्यसकारण सबभन्दा पहिला उसले 11मा एमसिक्यूलाई फेमिलियर मात्र बन्नु पर्यो। कोर्स छ, सिम्पल कुरा, 11 क्लास पढिराखेको छ, जस्तै एउटा मिरर छ, एउटा अब्जेक्ट 2 सेन्टिमिटर पर सेकेन्डले मुभ गर्यो भने इमेज कसरी मुभ गर्छ भन्यो भने के को रेस्पेक्टमा भन्नु पर्यो। विथ रेस्पेक्ट टु मिरर भनेको अब्जेक्ट 2 सेन्टिमिटर आयो भने इमेज पनि 2 सेन्टिमिटरले आउनु पर्यो। यही image with respect to object भनेको भने अब्जेक्ट 2 सेन्टिमिटर यता आयो, इमेज पनि 2 सेन्टिमिटर यता आउँदाखेरि 4 सेन्टिमिटरले मुभ गर्छ इमेज त। त्यस्ता कुराहरूलाई भिजुअलाइज गर्नु पर्यो। 11को विद्यार्थीले टेक्स्टमा पढेका कुरालाई भिजुअलाइज गर्ने, बुझेर पढ्ने, जे पढाइ भएको छ बुझेर पढ्ने, त्यहाँभन्दा धेरै गर्नु परेन। अब 12 पढ्दाखेरि अलिकति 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 विचार गर्नुपर्छ, किनभने म के को लागि पढेको भन्दाखेरि मैले एक वर्षपछि कम्पिटेटिभ जाँचको लागि तयारी गर्नुपर्छ। त्यसकारण तयारी भनेको देशभरिको विद्यार्थीसँग गर्ने हो। त्यसकारण मैले अहिले नपढेर एकैचोटि पछि पढ्छु भन्दाखेरि म अलि पछाडि, राम्रो विद्यार्थी हुँदाहुँदै पनि अलि पछाडि पढ्न सक्छु। त्यसकारण हामीले के गर्ने गर्छौँ, हामीले के भन्ने गर्छौँ भने 12 पढ्दाखेरि अलि धेरै मेहनत गर्ने। प्री इन्जिनियरिङको क्लास अनलाइन पनि भइराखेको छ, फिजिकल्ली पनि भइरहेछ। काठमाडौँ विद्यार्थीले फिजिकल्ली आएर पनि पढ्न सक्छन्, काठमाडौँ बाहिरको विद्यार्थी छ भने अनलाइन क्लासहरू लिने, हेर्ने, बुझ्ने, धेरै होइन, त्यो समयलाई युटिलाइज गर्ने र केही न केही आफूले जानेका कन्सेप्टहरूलाई क्लियर बनाउने। 12 क्लास पढ्दा पढ्दै यो एसेन्सियल छ, गर्नुपर्छ। र अब 12 सिद्ध्याएर आएको विद्यार्थीको लागि त धेरै ठुलो जिम्मेवारी छ, किनभने अब 3 3.5 महिनामा जाँच हुँदैछ। त्यो जाँचमा बेस्ट गर्नु छ, फ्रीमा पढ्नु छ, फ्रीमा पढ्नलाई बेस्ट गर्नु छ। र बेस्ट गर्नु मात्र अर्को पनि कारण हो, फ्री पढ्नलाई मात्र होइन कि हामीले जानेका हामीले जे जानेका छौँ ती जानेका स्किलहरूलाई अझै कन्फिडेन्टली सिक्नु पनि छ। त्यसकारण 12 सिद्ध्याएको बच्चाले त यति धेरै मेहनत गर्नुपर्छ। र दोस्रो कुरा, यो रेसमा भाग लिने मान्छेले जहिले पनि के विचार गर्नुपर्छ, कोसँग दौड्दैछु भन्ने इम्पोर्टेन्ट छ। एकदमै कमजोर मान्छे छन् भने मैले जहिले पनि भन्ने गर्छु, लुले लङ्गडे छन्, सबै हात खुट्टा खुट्टै नभएका मान्छे छन्, अलिअलि दौडेर पनि फर्स्टै हुन्छ। तर सबै एकदम दौडमा रेस राम्रो बलिया छन् भने मैले तिनीहरूसँग दौड्छु भनेर त म लास्टै हुने हो नि। त्यस कारण पहिल्यै विचार गर्नुपर्छ मैले यो समयमा कसरी हुन्छ।
मैले भन्ने गर्छु, फिजिकली हो भने चना अन्डा खाएर हुन्छ कि बिहान बिहान कसरी आफूलाई स्ट्रङ बनाउने। त्यसकारण म कहाँ कहाँ कुन फिल्डमा कुन क्षेत्रमा कमजोरी भइराखेको छ, मेरो क्वेसन्सहरू कहाँ कहाँ मिस्टेक भइराखेको छ, त्यो मिस्टेकलाई हरेक दिन, हरेक हप्ता, हरेक महिना, अब 2-3 महिना यति धेरै करेक्सन गर्नु पर्यो र करेक्सनलाई, मिस्टेकलाई फेरि रिपिट गर्नु भएन, मिस्टेकलाई रिपिट गर्नु भएन। 12 क्लास पढिसकेको विद्यार्थीले त छिटोभन्दा छिटो जोइन गर्ने, कम्पिटिसन कोसँग गर्दैछु भन्ने फ्यामिलियर गर्ने, क्लासहरू लिने, साथीहरूसँग पनि हेर्ने, ओहो यो भने चाहिँ यस्तो रहेछ, मैले पढेको यस्तो रहेछ र यसरी पढ्नु पर्दो रहेछ भन्ने बुझ्ने। र यो त एकदमै ठुलो जिम्मेवारी छ 12 सिद्ध्याएको विद्यार्थीलाई। र यति धेरै मेहनत पनि गर्नुपर्छ कि मैले जहिले पनि भन्ने गर्छु, 2 वर्षमा नपढेको कुरा 3 महिनामा पढ्न खोजिराखेका छौँ हामी, 3 साढे 3 महिनामा भने हामीले धेरै मेहनत नगरेर कसरी होला र? सम्भवै छैन। त्यसकारण हामीले मेहनत गर्नुपर्छ, बुझ्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ।
हजुर, आज हामीले इन्जिनियरिङ इन्ट्रान्स सँगै पिएको डिजिटल प्लेटफर्म्सहरू, रिसोर्सेसहरू, कसरी फिजिक्स पढ्नेदेखि लिएर इन्ट्रान्स कसरी फेस गर्ने, नजानेका क्वेसन्सहरू कसरी गर्ने, टाइम म्यानेजमेन्टको कुरा र लास्टमा कन्क्लुजनमा सजेसन्सहरूको कुरासँगै आजको सेसन एकदमै धेरै नै फ्रुटफुल भयो होला। र लास्टमा सबैजनालाई एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा छ, जहाँ चाहिँ सनत सरले क्लासमा पढाउँदै गर्दाखेरिको डायलग चाहिँ जसले कमेन्ट गर्नुहुन्छ, बेस्ट डायलगलाई चाहिँ हामीले पिएबाट एउटा टी सर्ट प्रोभाइड गर्छौँ। सो सबैजनाले कमेन्ट गर्न सक्नुहुनेछ र नेक्स्ट एपिसोडमा यहाँले कसलाई हेर्न रुचाउनुहुन्छ कमेन्ट गर्नुहोला, हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।